नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा message पठाउन।
Hello student सक्नुहुन्छ।
Student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट 2081 को सप्लिमेन्ट्री इक्जाममा सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले आफ्नो फाइनल इक्जाम यही वैशाखको 11 गतेबाट सुरु गर्न गइरहेको छ। यस्तै गरी पुराना स्टुडेन्टहरूलाई चाहिँ वैशाखको 26 गतेबाट इक्जाम सुरु गर्न गइरहेको छ। यसलाई नै टार्गेट गरेर हामीहरूले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेका छौँ। यो अनलाइन क्लासमा तपाई पनि जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसन यस प्रकारको छ। यो ग्रुप सीमा आउँछ, लङ क्वेसनमा आउँछ मल्टी स्टेपबाट अथवा एनएफआरएस, हामीले दुईटा मध्ये जुन गर्न पनि मिल्छ। यसमा भनेको छ क्वेसन नम्बर 20 मा the trial balance of a company on last year is given below भनेर भनेको छ। हामीलाई यतापट्टि ट्रायल ब्यालेन्स पनि दिएको छ। ट्रायल ब्यालेन्स चाहिँ यहाँनिर दिएको छ। यसमा चाहिँ हाम्रो डेबिट र credit side, opening stock, sales commission, purchase, rent, salary हैन, interest on loan, equipment, debtors, bad debt, stationery, prepaid insurance, यस्तै गरी क्यास, 10% इन्भेस्टमेन्ट हामीलाई दिएको छ यता डेबिट साइडमा भने क्रेडिट साइडमा चाहिँ share capital, creditors, 10% bank loan, other service revenue र सेल्स हामीलाई चाहिँ दिएको छ। र एडिसनल इन्फर्मेसन हामीलाई यसरी दिएको छ, अरू इन्फर्मेसनहरू जस्तो कि यहाँनिर क्लोजिङ स्टक दिएको छ, 2 month rent to be paid भनेको छ। रेन्ट टु बी पेड भनेको यो आउटस्ट्यान्डिङ रेन्ट हो। यस्तै गरी प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर दिएको छ 20,000, प्रोभिजन फर ट्याक्स दिएको छ 3,000 र रिक्वायर्डमा चाहिँ एनएफआरएस भनेको छ। एनएफआरएस अन्तर्गतको profit and loss statement based on NFRS बनाउनु पर्यो अथवा statement of financial position on NFRS बनाउनु पर्यो, अथवा यो बनाउन हामीलाई आउँदैन अथवा यो बनाउन गाह्रो हुन्छ भने हामीले अरमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि बनाउन सक्छौँ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन पनि सक्छौँ। आज चाहिँ हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँछौँ र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि बनाउँछौँ है त। ल अब सुरु गरौँ है। मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेट यस्तो हुन्छ। Company multi step income statement for the year ended last year भनेर लेख्ने, पार्टिकुलर एमाउन्ट भनेर लेख्ने। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा सबैभन्दा सुरुमा सेल्स चढ्छ। क्वेसनमा हेरौँ, सेल्स दिएको छ 12,30,000, यो सुरुमा चढाउँ है त। ल यहाँनिर हामीले चाहिँ सेल्सलाई यहाँनिर चढाउँछौँ। सेल्स भनेको 12,30,000 दिएको छ। 12,30,000 हामीले सेल्स चढाइसकेपछि अब यसबाट घट्छ सेल्स रिटर्न। सेल्स रिटर्न चाहिँ घट्छ। सेल्स रिटर्न जसलाई चाहिँ के भन्छ भन्दाखेरि अर्को यसलाई चाहिँ रिटर्न आउटवार्ड पनि भन्छ, यो चाहिँ घट्छ। रिटर्न इनवार्ड पनि भन्छ। रिटर्न इनवार्ड भन्नु र सेल्स रिटर्न भन्नु एउटै हो। यो दिएको छैन, यदि दिएको भए हामीले घटाउँथ्यौँ। यहाँ क्वेसनमा चाहिँ हामीलाई चाहिँ यो दिएको छैन र नदिइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर आउँछ नेट सेल्स। नेट सेल्स है, नेट सेल्स कति आउँछ भन्दाखेरि 12,30,000 आयो। अब सेल्सबाट हाम्रो के घट्छ, अब नेट सेल्सबाट भन्दा कस्ट अफ गुड्स सोल्ड हामीले घटाउँछौँ। कस्ट अफ गुड्स सोल्डलाई चाहिँ हामी के गर्छौँ, घटाउँछौँ। कस्ट अफ गुड्स सोल्ड भनेको के हो भन्दाखेरि चाहिँ जुन सामान हामीले सोल्ड गर्छौँ नि त्यो सामान बनाउन लागेको लागत, अर्थात् यो कस्ट अफ गुड्स सोल्डमा के के चढ्छ एकदम सजिलोसँग म बुझाइदिन्छु। यसमा भनेको ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सबै आइटम यसमा चढ्छ र क्रेडिटमा जाने क्लोजिङ स्टक चाहिँ यसमा लेस हुन्छ। अब ट्रेडिङ एकाउन्ट सम्झे हुन्छ। ट्रेडिङ एकाउन्टको डेबिटमा के के जान्छ भन्दा ओपनिङ स्टक जान्छ है। अब यहाँ ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टक जाने भयो। ओपनिङ स्टक जुन हामीलाई क्वेसनमा दिएको छ कति भन्दाखेरि 3 लाख, यो जान्छ, ओपनिङ स्टक जान्छ। त्यसपछि पर्चेज जान्छ, यसमा पर्चेज कति दिएको छ, 9 लाख दिएको छ। यहाँनिर पर्चेज जान्छ, 9 लाख दिएको छ। रिटर्न रहेछ भने माइनस गर्नुपर्छ, तर दिएको छैन। सेल्स रिटर्न रहेछ भने सेल्सबाट, पर्चेज रिटर्न रहेछ भने पर्चेजबाट माइनस गर्नुपर्छ। अब यहाँ जाने कुराहरूमा जस्तो क्यारेजहरू होइन, वेजेसहरू, कस्टम ड्युटीहरू यिनीहरू पनि जान्थ्यो, एक्सपेन्सेस पर्चेज पनि जान्थ्यो, वेजेस पनि जान्थ्यो। तर यो क्वेसनमा चाहिँ हामीलाई अरू कुराहरू दिएको छैन। यहाँ जाने कुरा खै मैले देखिनँ क्वेसनमा अरू।
र अब हामीले चाहिँ यसबाट लेस गर्ने कुरा क्लोजिङ स्टक जुन एडिसनल इन्फर्मेसन हामीलाई दिएको छ यो चाहिँ हामीले घटाउँछौँ है। यसबाट हामी लेस गर्छौँ, के गर्छौँ, क्लोजिङ स्टकलाई हामी घटाउँछौँ। यहाँनिर क्लोजिङ स्टक हाम्रो कति दिएको छ, 4,20,000। ल यसलाई घटाइसकेपछि अब हामीले यता लगेर यहाँनिर क्यालकुलेट गर्छौँ है, कति आउँदो रहेछ त यसको क्यालकुलेसन। कस्ट अफ गुड्स सोल्डको 3 लाख हैन, 3 लाखमा कति 9 लाख जोड्न पर्यो, 12 लाख भयो, 12 लाखबाट 4,20,000 घटाउन पर्यो, गर्दाखेरि 7,80,000 भयो। 7,80,000 चाहिँ हाम्रो के आयो भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड आयो। अब हामी के गर्छौँ, यो नेट सेल्स 12,30,000बाट यो जुन नेट सेल्स आयो नि 12,30,000, योबाट यो 7,80,000 हामी घटाउँछौँ। 12,30,000 माइनस 7,80,000 घटाइसकेपछि हाम्रो आउँछ 4,50,000 यहाँनिर आयो। हो, यो 4,50,000लाई के भन्छ भन्दाखेरि ग्रस प्रफिट भन्छ। यो प्लसमा आयो भने ग्रस प्रफिट, माइनसमा आयो भने ग्रस लस। ग्रस प्रफिट उता ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट र ग्रस लस निकाले जस्तै हो। हामीले चाहिँ यो यहाँसम्म ट्रेडिङ एकाउन्ट गऱ्यौँ भनेर बुझ्दाखेरि पनि हुन्छ है। ग्रस प्रफिट हाम्रो कति आयो, 4,50,000 रुपियाँ हाम्रो आयो। अब ग्रस प्रफिट आइसकेपछि अब चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्टलाई सम्झिने हो। अब प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा कस्तो कस्तो खर्चहरू जान्थ्यो त्यो कुराहरूलाई चढाउने, जस्तो अफिसियल, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ हैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू जान्थ्यो नि। अब चाहिँ यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जाने कुराहरू अब हामी चढाउँदै जान्छौँ। त्यसको नाम चाहिँ हामीले सबैभन्दा सुरुमा ग्रस प्रफिट आइसकेपछि लेस हुन्छ यसबाट अपरेटिङ एक्सपेन्सेस, लेस हुन्छ अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ हामी यहाँनिर घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस भित्र चढ्ने आइटम भनेको के के हुन्छ भने अपरेटिङ भनेको दिनदिनै हुने खर्च है, बिजनेसमा डे टु डे बेसिसमा हुने खर्चलाई अपरेटिङ एक्सपेन्सेस भन्छ। यसमा जान्छ general and administrative expenses भन्छ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको अफिसमा लाग्ने खर्च है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भने जस्तै हो अफिसमा लाग्ने खर्च। अब सम्झ अफिसमा कस्तो कस्तो खर्चहरू लाग्छ त भन्दाखेरि अफिसमा लाग्ने भनेको जस्तो अफिसको स्टाफको स्यालेरी, अफिसको रेन्ट हैन, इन्सुरेन्सको खर्चहरू, स्टेसनरीको खर्चहरू, general fee, audit fee, legal फीहरू, यस्तो कुराहरू हामी यसमा चढाउँछौँ। अब हामी यसलाई क्रमिक रूपमा चढाउँदै जाउँ क्वेसनमा हेर्दै। ल क्वेसनमा हामीले हेर्दाखेरि सबैभन्दा सुरुबाट हामी हेर्दै जाउँ। यसमा चाहिँ रेन्ट दिएको छ, रेन्ट यहाँ 60,000 दिएको छ। अब रेन्टको बारेमा एडिसनलमा पनि हामीलाई भनेको छ 2 month rent to be paid, 2 महिनाको रेन्ट अझै तिर्न बाँकी छ रे भनेर भनेको छ है। माथि रेन्ट हामीलाई कति दिएको छ, 60,000 दिएको छ र तलपट्टि के भनेको 2 month rent to be paid, 2 महिनाको रेन्ट अझै तिर्न बाँकी छ भनेपछि माथि चाहिँ कति महिनाको तिरेको हो त, एक वर्षमा 12 महिना हुन्छ, 2 महिनाको अझै तिर्न बाँकी छ भनेपछि चाहिँ माथिको 60,000 कति महिनाको, 10 महिनाको हो हैन, किनकि टोटल 12 महिनामध्ये 2 महिनाको अझै तिर्न बाँकी छ भनेपछि त माथिको त 10 महिनाको तिरेको रहेछ भनेर हामीले बुझ्न पर्यो नि त। भनेपछि यो 60,000लाई 10ले डिभाइड गरिदिउँ, एक महिनाको कति आयो, 6,000 आयो। अब 2 महिनाको कति हुन्छ, 6,000 इन्टु 2 गर्दैছি 12,000 भनेको के हुन्छ, 2 महिनाको आउटस्ट्यान्डिङ हुन्छ। भनेपछि अब हामीले रेन्टलाई चाहिँ के गर्छौँ भन्दा यहाँनिर चढाउँछौँ है। रेन्ट चाहिँ हाम्रो कति देखा क्वेसनमा, बुकमा माथिपट्टि ट्रायल ब्यालेन्समा 60,000 दिएको छ। यसमा हामीले कति प्लस गर्नु पर्यो, 12,000 प्लस गर्नु पर्यो। कसरी आयो 12,000 भन्दाखेरि चाहिँ यो 60,000 भनेको 10 महिनाको हो, यसलाई 10ले डिभाइड गरेपछि एक महिनाको 6,000 आयो, 2 महिनाको अझ तिर्न बाँकी छ भनेपछि इन्टु 2 गरेर 12,000 भएको, भनेपछि टोटल हाम्रो कति भयो त्यहाँ 72,000 चाहिँ हाम्रो के भयो, रेन्ट भयो। अब रेन्ट पछि अर्को जान्छ यहाँनिर स्यालेरी। स्यालेरी 1,20,000 दिएको छ। यो स्यालेरीको बारेमा एडिसनमा केही पनि भनेको छैन, त्यही भएको हुनाले सिधै चढाइदेऊ स्यालेरी 1,20,000 रुपियाँ है। अब स्यालेरी पछि यहाँनिर जाने अरू कुराहरू हामी हेर्दै जाउँ। स्टेसनरी 10,000, स्टेसनरी पनि अफिसियल खर्च नै हो, यहाँनिर जान्छ स्टेसनरी। स्टेसनरी चाहिँ 10,000 दिएको छ, यहाँनिर गयो। अब यहाँनिर जाने अरू कुराहरू हामी हेर्दै जाउँ। अरू कुराहरूमा यहाँ प्रिपेड इन्सुरेन्स दिएर रहेछ, यो चाहिँ जाँदैन प्रिपेड इन्सुरेन्स चाहिँ, तर यो एडिसनलमा भएको प्रिपेड इन्सुरेन्स एक्सपायर छ नि, हो यो एक्सपायर चाहिँ 20,000 रुपियाँ यहाँनिर जान्छ है। एक्सपायर भनेको मतलब खर्च भएको है। अब यहाँनिर हामीले लेख्नु पर्यो प्रिपेड इन्सुरेन्स एक्सपायर कति चाहिँ एक्सपायर भयो त, कति चाहिँ खर्च भयो त भन्दाखेरि 20,000 रुपियाँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर भयो। भनेपछि हामीले चढाउन पर्ने कुराहरू यही नै हो। अब यहाँ जाने कुराहरू अरू मैले खासै देखिनँ। यहाँ जाने कुराहरू भनेको हाम्रो लगभग यही नै हुन्छ है, अरू छैन। अब हामी टोटल गरिदिउँ, टोटल गरौँ। टोटल यसलाई भन्छ, टोटल हाम्रो के आउँछ भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो कति आयो ए भन्छ, यो ए को टोटल है, यहीँ गर्छौँ हामीले। ल 72,000 सुरुको प्लस हामीले के गर्छौँ 1,20,000 प्लस 10,000 प्लस 20,000 गर्दाखेरि हाम्रो आउँछ 2,22,000। 2,22,000 हाम्रो यहाँनिर टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ आयो। अब अर्को टाइटल सुरु हुन्छ। अर्को टाइटलको नाम भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर हामी अर्को टाइटल सुरु गर्छौँ, त्यो भनेको हाम्रो चाहिँ यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब अर्को टाइटल भनेको हाम्रो selling and distribution expenses भनेर हामीले अर्को टाइटल यहाँनिर लेख्छौँ है। Selling and distribution expenses. Selling and distribution एक्सपेन्सेसमा जाने भनेको कस्तो भन्दाखेरि चाहिँ जुन हामीले सामान बेच्दाखेरि लाग्छ नि, जस्तो कि सेल्स गर्दा लाग्छ नि, जस्तो एडभर्टिजमेन्ट, प्रमोसन एक्सपेन्सेसहरू, मार्केटिङ एक्सपेन्सेसहरू, क्यारेज आउटवार्डहरू, सेल्स कमिसनहरू, सेल्स डिस्काउन्टहरू होइन। यस्तै गरी तिम्रो चाहिँ यहाँनिर जाने भनेको अर्को ब्याड डेप्सहरू, हामीले बेच्दै गर्दाखेरि हामीलाई घाटा हुनसक्छ, पैसा नदिन सक्छ, त्यो ब्याड डेप्सको कुराहरू हो। यस्तो कुराहरूलाई चाहिँ हामीले यहाँनिर चढाउनु पर्ने हुन्छ। अब क्वेसनमा हेरौँ त, सबैभन्दा सुरुमा हामीलाई सेल्स कमिसन दिएको रहेछ 80,000, यो यहाँ जान्छ। सेल्स कमिसन भन्दा भनेको के हो भन्दाखेरि हामीले सेल्समेनलाई सामान सेल्स गर्दै बापत दिएको कमिसन, सेल्स कमिसन भनेको हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च हो, 80,000 चढ्यो। यस्तै गरी यहाँ जाने कुराहरूमा अरू भनेको यहाँनिर ब्याड डेप्स दिएको छ 20,000, यो हामीले सामान त बेच्यौँ तर हामीलाई घाटा भयो 20,000को, पैसा उठेन हाम्रो होइन, डेप्टर्सबाट पैसा उठेन। यो भनेको हाम्रो लागि सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च नै हो। यो भनेको हामीलाई चाहिँ ब्याड डेप्स कति दिएको भन्दा 20,000 दिएको छ। अब हामीले यहाँनिर चढायौँ। अब अरू कुराहरू भनेको चाहिँ यहाँ जाने कुराहरूमा चाहिँ अरू केही पनि दिएको छैन, यही नै हो। यहाँ जाने कुराहरूमा चाहिँ यो टाइटलमा जाने कुरामा चाहिँ एडभर्टिजमेन्ट दिएको छैन। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि यसको यहाँनिर टोटल गरिदिन्छौँ। यसलाई भन्छ total selling and distribution expenses, total selling and distribution expenses, यो बीमा आउँछ। यो दुइटा जोड्दा कति हुन्छ भन्दाखेरि 1 लाख हुन्छ। हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन टोटल कति आयो भन्दाखेरि चाहिँ 1 लाख आयो। अब यो टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एमा 2,22,000 आयो, अनि टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन 1 लाख रुपियाँ आयो। अब यो दुइटालाई जोडिदिएर आउनेलाई के भन्छ, टोटल अपरेटिङ एक्सपेन्सेस भन्छ। टोटल अपरेटिङ एक्सपेन्सेस कसरी आउँछ, ए प्लस बी गरेर आउँछ। यो कति आयो, 3 लाख, यता लर लेख्छौँ, 3,22,000 आयो, 3,22,000 आयो। अब यसलाई ब्राकेटमा हाल्छौँ, माइनस गर्छौँ कि है। भनेपछि यो 4,50,000 आएको छ नि ग्रस प्रफिट, यसबाट हामीले 3,22,000 चाहिँ यो जुन हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस आयो यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, घटाइदिन्छौँ। अब घटाइदिइसकेपछि हाम्रो यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ इन्कम फ्रम अपरेसन आउँछ। के आउँछ, इन्कम फ्रम अपरेसन यहाँनिर आउँछ। अब इन्कम फ्रम अपरेसन कति आउँदो रहेछ हेरौँ है त। भनेको मतलब 4,50,000 माइनस 3,22,000 गर्दाखेरि 1,28,000 रुपियाँ आयो। ल 1,28,000 हाम्रो के आयो भन्दाखेरि चाहिँ इन्कम फ्रम अपरेसन आयो। अब हामीले यसमा के जोड्छौँ भन्दाखेरि other revenue and gains, other revenue and gains, other revenue and गेन्सलाई हामीले जोड्छौँ। अरू हाम्रो आम्दानी र अरू फाइदाहरूलाई हामीले जोड्छौँ। जस्तो यसमा जाने भनेको कस्तो हुन्छ भने प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जाने के, जस्तो एप्रिसिएसनहरू होइन, ब्याड डेट रिकभरको कुराहरू जान्छ Rent receipt, commission receipt, discount रिसिप्टको कुराहरू चढ्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुराहरू हामीले चढाउँछौँ है। अब यहाँनिर हेरौँ, यो क्रेडिट साइडमै दिएको हुन्छ ट्रायल ब्यालेन्समा पनि। यहाँ अदर सर्भिस रिभिन्यू भनेर 40,000 दिएको छ नि, यो यहाँनिर सिधै चढिहाल्छ है। Other service revenue, other service revenue, other service revenue हाम्रो कति दिएको छ? 40,000। यसलाई हामीले यहाँनिर चढाइहाल्छौँ। यस्तै गरी यहाँ जाने अरू कुराहरू मध्येमा हामीलाई क्वेसनमा दिएको भनेको के के छ भन्दाखेरि यहाँनिर 10% इन्भेस्टमेन्ट दिएको छ, 80,000 रुपियाँ दिएको छ है। तर यो यता इन्ट्रेस्टको कुरा गरेकै छैन, इन्ट्रेस्टै छैन क्वेसनमा, इन्ट्रेस्टको बारेमा केही भनेकै छैन भने अब हामीले यहाँ हिडन कुरा छ भन्ने कुरा बुझ्नुपर्छ। 80,000 हामीले कतै लगानी गरेको थियौँ 10% ब्याजमा, भनेपछि हामीले कति इन्ट्रेस्ट पाउनुपर्छ त भन्दा 80,000को 10% कति आउँछ? 80,000को 10% 8,000 हो। त्यो 8,000 बराबरको इन्ट्रेस्ट चाहिँ हामीले पाउनुपर्छ। त्यसलाई भन्छ एक्रुड इन्ट्रेस्ट भन्छ, एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यो कुरा चाहिँ हिडन छ, क्वेसनले कतै एडिसनलाई नि भनेको छैन। भनेपछि यो हामीले निकालेर आफैले बुझेर निकालेर राख्नुपर्छ। कति भन्दा 8,000 रुपियाँ है। एक्रुड इन्ट्रेस्ट यो एसेट्समा पनि जान्छ है। एउटा त यो इन्कम पनि हो, अदर इन्कम पनि हो, अदर रेभिन्यू एन्ड गेन्स पनि हो, सँगसँगै यो अर्को के हो भन्दाखेरि चाहिँ हाम्रो एसेट्स पनि हो, किनकि हामीले लगानीबाट ब्याज लिन बाँकी छ नि त, लिएपछि त पछि क्यासमा आउँछ नि त त्यो। यो दुइटा जोडम कति आउँछ? यो दुइटा 40,000 र 8,000 त 48,000 यहाँनिर यता लगेर मैले लेखेँ है त। अब यहाँ अरू सल्भ गर्दै जाउँ है। अब यसलाई कन्टिन्यू गर्दै जान्छौँ हामी है। थोरै यसलाई फर्मेटलाई अगाडि बढाउँ। ओके, अब यहाँनिर हाम्रो अर्को यहाँनिर टाइटल सुरु हुन्छ, त्यसलाई भन्छ हामीले यसबाट लेस गर्नुपर्ने हुन्छ। यसलाई भनेको other expenses and losses, other expenses and losses. Other expenses and losses भित्र जाने कुरा भनेको के हो भन्दा कम्पनीको अरू खर्चहरू, जस्तो इन्ट्रेस्ट अन लोन यहाँ चढ्छ, यस्तै गरी यहाँ चाहिँ loss on sales of assets चढ्छ खास गरी। अब यहाँनिर हेरौँ क्वेसनमा 10% ब्याङ्क लोन दिएको छ, 3 लाख रुपियाँ दिएको छ, तर यो एडिसनल इन्फर्मेसनमा यहाँनिर हामीलाई इन्ट्रेस्ट भनेर कतै पनि दिएको छैन। खै कतै देख त इन्ट्रेस्ट? ए दिए रहेछ, दिए रहेछ, ल इन्ट्रेस्ट अन ब्याङ्क लोन चाहिँ दिए रहेछ है। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति दिए रहेछ? 20,000 देख। अब तर यहाँ 10% ब्याङ्क लोन भनेर कति देख? 3 लाख देख। अब 3 लाखको 10% कति हुन्छ त? 3 लाखको 10% त 30,000 रुपियाँ हामीले ब्याज तिर्नुपर्छ। तर हामीले अहिलेसम्म कति ब्याज तिर्यौँ लोनमा? 20,000 मात्र तिर्यौँ। भनेपछि अझै कति तिर्न बाँकी छ? 10,000 तिर्न बाँकी छ। हामीले टोटल 30,000 त तिर्नै पर्छ के ब्याङ्कलाई है लोन इन्ट्रेस्ट। अब त्यसो भने यहाँनिर लेखौँ है, इन्ट्रेस्ट अन ब्याङ्क लोन, जसमा हामीलाई 20,000 दिएको छ, त्यसमा हामीले कति हजार जोड्न पर्यो? 10,000 जोड्न पर्यो। यो गर्दाखेरि 30,000 रुपियाँ आयो। 30,000 रुपियाँ हामीले सिधै लगेर यता लगेर चढाइदिए हुन्छ, यसलाई माइनसमा हालिदिए हुन्छ, यहाँ अरू कुराहरू छैन। यो 30,000 भनेको हाम्रो के हो? अदर एक्सपेन्सेस एन्ड लसेस हो, यसलाई हामीले माइनस गर्छौँ। अब यो गरिसकेपछि अब यो माथिको भ्यालुबाट नै क्यालकुलेसन गरौँ। भनेको मतलब हाम्रो यहाँ जुन 1,28,000 आएको छ income from operation, त्यसमा हामी 48,000 जोड्छौँ। अदर रेभिन्यू एन्ड गेन्स 48,000 जोड्छौँ, 2,76,000 आयो र त्यसबाट हामीले चाहिँ यो 30,000लाई चाहिँ घटाइदिन्छौँ, माइनस 30,000 चाहिँ घटाइदिन्छौँ। 1,46,000 चाहिँ हाम्रो आयो यहाँनिर, 1,46,000 आयो है। 1,46,000 आयो। यसलाई भन्छ नेट इन्कम बिफोर ट्याक्स। के भन्छ? Net income before tax, tax काट्नभन्दा अगाडिको इन्कम हाम्रो यति आयो। अब यसबाट हामीले के गर्छौँ? इन्कम ट्याक्स घटाउँछौँ, प्रोभिजन फर ट्याक्स भन्छ यसलाई, प्रोभिजन फर ट्याक्स, जुन हामीलाई क्वेसनमा कति दिएको छ भन्दा 3,000 दिएको छ, घटाइदिन्छौँ। त्यसपछि हाम्रो यहाँनिर आउँछ net income after tax, net income after tax कति आउँछ हेरौँ है त। 1,46,000 माइनस 3,000 गर्दा 1,43,000 आउँछ। 1,43,000 हाम्रो के आयो भन्दा नेट इन्कम आफ्टर ट्याक्स चाहिँ हाम्रो एन्सर आयो। अब यसपछि हामी के गराउँछौँ भन्दा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ है त। अब चाहिँ हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँछौँ। यो क्वेसनको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नाले ब्यालेन्स सिट भनेर बुझ्छौँ। फर्मेट यस्तो हुन्छ यसको चाहिँ होइन, एसेट्स एमाउन्ट एमाउन्ट हुन्छ। एसेट्समा पनि सबैभन्दा सुरुमा यसमा चाहिँ करेन्ट एसेट्सलाई हामीले लेख्छौँ, करेन्ट एसेट्स है। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यासमा सजिलैसँग कन्भर्ट हुन सक्ने एसेट्सहरू भनेर बुझिन्छ, जस्तो कि क्यास, ब्याङ्क होइन, डेप्टर्स, एकाउन्ट रिसेबल, बिल्स रिसेबलहरू होइन, यस्तो कुराहरूलाई चाहिँ हामीले यहाँनिर चढाउनु पर्ने हुन्छ। अब क्वेसनमा हेरौँ, सबैभन्दा सुरुमा एसेट्सहरू भनेको डेबिट साइडमै दिन्छ, डेप्टर्स दिएको छ, डेप्टर्स यहाँनिर हाम्रो चढ्छ, डेप्टर्स 1,60,000 यहाँनिर दिएको छ, डेप्टर्स 1,60,000 यहाँनिर हामी चढाउँछौँ। डेप्टर्स भनेको करेन्ट एसेट्स हो। यस्तै गरी हामी अरू क्वेसनतिर जाउँ, के के दिएको छ त त्यही अनुसार हामी चढाउँदै जानुपर्ने हुन्छ। Bad debt, stationery, prepaid insurance देखा नि यो 30,000 यो यहाँनिर चढ्छ र एक्सपायर यसबाट लेस हुन्छ करेन्ट एसेटमा चढेर है। यहाँनिर लेखौँ प्रिपेड इन्सुरेन्स भनेर हामीले लेख्छौँ, कति भन्दा 30,000 माइनस कति एक्सपायर भएको छ नि यो 20,000, यो चाहिँ घटाइदिन्छौँ। यो 30,000बाट 20,000 एक्सपायर घट्यो, कति बाँकी रह्यो 10,000 मात्र यहाँ चढाउनु पर्यो। अब क्यास पनि के हो 50,000 करेन्ट एसेट नै हो, क्यास भनेको पनि करेन्ट एसेट नै हो, जुन हामीलाई चाहिँ क्यास कति देख्यो 50,000, यो पनि यहाँ लेख्छौँ करेन्ट एसेट्स। त्यसै गरी अब यो जुन ऐ थियो नि 10% इन्भेस्टमेन्ट 80,000मा 10,000 लिन बाँकी थियो नि, एक्रुड इन्ट्रेस्ट भनेर लेखेको थियौँ नि, हो यो पनि हाम्रो करेन्ट एसेट्स हो। एक्रुड यो हिडन थियो नि त, एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट लिन बाँकी इन्ट्रेस्ट 8,000 रुपियाँ, यो पनि हाम्रो करेन्ट एसेट्स हो। अब एडिसनलमा छ एउटा करेन्ट एसेट्स क्लोजिङ स्टक, यो क्लोजिङ स्टक उता मल्टी स्टेपमा पनि गयो, यहाँ पनि जान्छ, किनकि एडिसनलमा भएको त दुई ठाउँमा जान्छ होइन। भनेपछि क्लोजिङ स्टक 4,20,000 पनि करेन्ट एसेट्स हो। क्लोजिङ स्टक 4,20,000। ल यहाँ जाने कुराहरू भनेको चाहिँ सायद यति नै हो, अरू कुराहरू छैन। ल अब यसलाई नै हामीले टोटल गरौँ, त्यसपछि हाम्रो टोटल के आउँछ, total current assets, total current assets यहाँनिर आउँछ। यो कसरी आउँछ भन्दा 1,60,000 plus 10,000 plus 50,000 plus 8,000 plus 4,20,000 जोडेर हाम्रो 6 लाख कति आयो भन्दा 6,48,000 हाम्रो के आयो भन्दाखेरि चाहिँ यहाँनिर टोटल करेन्ट एसेट्स आयो है त। अब टोटल करेन्ट एसेट्स आइसकेपछि अर्को टाइटलको नाम हुन्छ इन्भेस्टमेन्ट, लगानी है। इन्भेस्टमेन्टमा जाने कुरा केही पनि छैन, यही 10% इन्भेस्टमेन्ट छ 80,000, यसलाई नै हामीले सिधै यहाँ लगेर लेखिदिउँ, अरू केही छैन यहाँ जाने कुरा, 80,000 चढाइदियौँ हामीले इन्भेस्टमेन्ट जाने कुरा। अब अर्को टाइटलको नाम हो property plant equipment, property plant and equipment, property plant and equipment, property plant and equipment भन्नाले हाम्रो लङ टर्म किसिमको एसेट्स भन्ने बुझ्छौँ, जस्तो मोर देन 1 इयर लाइफ भएका एसेट्सहरू यहाँ चढाइन्छ, जस्तो फर्निचर, मेसिनरी, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल्सहरू होइन, यिनीहरू चढाइन्छ। डिप्रिसिएसन भए घटाइन्छ, एप्रिसिएसन भए जोडिन्छ। यहाँनिर क्वेसनतिर हेरौँ के के छ त यहाँ जाने कुराहरूमा भन्दा इक्विपमेन्ट धेरै छ 6 लाखको, यसको डिप्रिसिएसन पनि देखाइन क्वेसनमा, इक्विपमेन्ट 6 लाख यहाँनिर जान्छ, इक्विपमेन्ट 6 लाख रुपियाँ यहाँनिर दिएको छ। ल अरू यहाँ जाने कुरा त मैले केही पनि देखिनँ क्वेसनमा, इक्विपमेन्ट बाहेकको अरू कुनै पनि एसेट्स चाहिँ यहाँ दिएको रहन्छ है। त्यही भएको हुनाले हामीले के गर्छौँ भन्दा यही 6 लाख नै हो, यसको टोटलै यता लगेर लेखिदिन्छौँ होइन, अरू छैन यहाँ, त्यही भएर 6 लाख नै हो। अब यहाँ जाने कुराहरूमा इन्टेन्जेबल एसेट्सहरू र फिक्टिटियस एसेट्सहरू दिएको छ कि छैन, जस्तो goodwill, patent, trademark, copyright, franchise एग्रिमेन्टहरू, preliminary एक्सपेन्सेसहरू दिएको रहन्छ है। नदिएको हुनाले हामीले यतिलाई नै टोटल गरेर टोटल एसेट्स निकालिदिन्छौँ। यहाँनिर टोटल एसेट्स हाम्रो यहाँनिर आउँछ। टोटल एसेट्स कति आउँछ भन्दाखेरि 6,48,000 प्लस हाम्रो कति गर्नु पर्यो, 80,000 प्लस 6 लाख जोडिदिउँ त कति आउँछ, 13,28,000 रुपियाँ हाम्रो आयो। यो 13,28,000 रुपियाँ हाम्रो के आयो, टोटल एसेट्स आयो। अब ल्याबिलिटी साइडतिर जाऊँ। अब हामी यहाँबाट ल्याबिलिटी साइडतिर जान्छौँ। यहाँनिर लेख्छौँ liabilities and stock holders equity, liability and stock holder equity. Liability and stock holder इक्विटीभित्र जाने भनेको के के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा यो टाइटलमा जाने भनेको current liabilities and provision. यो भनेको एक वर्षभित्रमा तिर्न पर्ने दायित्वहरू, करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन भनेको। जस्तो यसमा चढ्ने भनेको creditors, bills payable, account payable, outstanding एक्सपेन्सेसहरू होइन, एक्सपेन्सेस पेबलहरू, त्यस्तो कुराहरूलाई हामीले चढाउनु पर्ने हुन्छ जुन एक वर्षभित्र तिर्नुपर्छ। क्वेसनमा हेरौँ, क्रेडिटर्स 1,60,000 यहाँनिर दिएको छ, यो चढ्छ। क्रेडिटर्स यहाँनिर हामीले चढाउँछौँ 1,60,000। अब क्रेडिटर्स त चढ्यो, अब यहाँ जाने कुराहरू भनेको अरू के छ त, हामी क्वेसनतिर हेरौँ। क्रेडिटर्स पछि यहाँनिर एउटा छ 2 month rent to be paid भने 2 महिनाको तिर्न बाँकी थियो नि रेन्ट, जुन यहाँनिर दिएको थियो यो रेन्ट हेर त, रेन्ट 60,000 यो 10 महिनाको तिरेको भनेर गरेको थियौँ हामीले, 2 महिनाको 12,000 आउँछ नि त, त्यो आउटस्ट्यान्डिङ रेन्ट यहाँ लेख्न पऱ्यो, ओएस रेन्ट, त्यसलाई ओएस रेन्ट भन्छ। यो भनेको 12,000 है 2 महिनाको है। अब हाम्रो रेन्ट पछि चाहिँ यहाँ जाने अरू कुराहरू छैन, तर यहाँनिर प्रोभिजन फर ट्याक्स भन्ने छ नि 3,000 हो। यो प्रोभिजन फर ट्याक्स पनि हाम्रो यहाँनिर जान्छ, प्रोभिजन फर ट्याक्स यो हाम्रो करेन्ट ल्याबिलिटिज नै हो 3,000। अरू त यहाँ जाने कुराहरूमा खासै केही पनि छैन। अब यति नै जोडौँ, यसलाई आउँछ total current liabilities, total current liabilities. Total current liabilities हाम्रो कति आउँछ यति जोड्दाखेरि भन्दाखेरि चाहिँ यहाँनिर हामी गर्छौँ 1,60,000 प्लस 12,000 प्लस 3,000 जोड्दा 1,75,000 चाहिँ हाम्रो आयो। 1,75,000 हाम्रो के आयो, टोटल करेन्ट ल्याबिलिटी आयो। अब यसपछिको टाइटल अर्को भनेको के हुन्छ भन्दा यहाँनिर लङ टर्म डेप्ट भन्ने हुन्छ। Long term debt, long term debt भनेको के हो भन्दा लामो समयको लागि लिएको ऋणहरू, जस्तो ब्याङ्क लोन यसमा जान्छ, डिबेन्चर बोन्डहरू जान्छ। अब क्वेसनमा हेरौँ, 10% ब्याङ्क लोन देख्यो नि 3 लाख, यही नै यहाँनिर जान्छ है 10%। ए हामीले अलिकति थोरै यहाँनिर मिस्टेक गरे जस्तो लाग्यो मलाई है। यहाँनिर हामीले एउटा कुरा छुट्याएछ मेरो त, यो 10% ब्याङ्क लोनको जुन 3 लाख थियो नि, 3 लाखमा त हामीले चाहिँ यहाँनिर त 20,000 मात्रै इन्ट्रेस्ट तिरेको थियौँ, भनेपछि 10,000 अझै तिर्न बाँकी थियो, हिडन थियो त्यो कुरा, त्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, त्यो करेन्ट ल्याबिलिटी नै हो। यहाँनिर छुटेछ, यहाँनिर त मैले थपिदिएँ है अहिले है, यहाँनिर छुटेछ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर थपिदिउँ त, outstanding interest on bank loan यहाँनिर म लेखिदिन्छु है। त्यो भनेको 10,000 है, 10,000। अब यो जम्मै जोड्दा यहाँनिर कति आउँछ, 1,85,000 आयो, थोरै चेन्ज भयो है, 1,85,000 भयो है। यो total current liability and provision. मैले यहाँनिर outstanding interest and bank loan जुन अहिले हिडन थियो 10,000 तिर्न बाँकी थियो, त्यो करेन्ट ल्याबिलिटी हो। त्यसपछि यो 1,85,000 भयो। अब 10% ब्याङ्क लोन, ब्याङ्क लोन भनेको लङ टर्म डेटमा जान्छ। यो भनेको हाम्रो 3 लाख रुपियाँ दिएको छ, अरू जाने यहाँ केही नदिएको हुनाले सिधै मैले चढाइदिएँ 3 लाख है। अब यसपछि यहाँ जाने कुराहरू, अब अरू कुराहरू हामी हेर्दै जाऊँ। अरू भनेको त अब यहाँनिर स्टक होल्डर इक्विटी नै आउँछ है। Stock holder equity, stock holders equity, जसलाई सेयर होल्डर इक्विटी पनि भन्छ। स्टक होल्डर इक्विटीभित्र जाने भनेको इक्विटी सेयर क्यापिटल, सेयर क्यापिटलहरू होइन, नेट इन्कम आफ्टर ट्याक्स यहाँ जान्छ। सेयर क्यापिटल दिएको छ 7 लाख, यो यहाँ चढिहाल्छ। सेयर क्यापिटल 7 लाख रुपियाँ हामीले यहाँनिर चढायौँ। अब सेयर क्यापिटल पछि यहाँ जाने अरू कुराहरू भनेको खासै केही पनि छैन, तर जुन हामीले उताबाट निकाल्यौँ नि नेट इन्कम आफ्टर ट्याक्स हामीले कति निकालेको थियौँ मल्टी स्टेपमा, हेरौँ त, मल्टी स्टेप पल्टाएर हेरौँ त। हाम्रो यहाँ थियो नि 1,43,000 नेट इन्कम आफ्टर ट्याक्स हो, यो चाहिँ जान्छ 1,43,000 लास्टमा जान्छ है। यसलाई हामीले यहाँनिर लगेर चढाउनु पर्ने हुन्छ, यहाँनिर है। यहाँनिर चाहिँ नेट इन्कम आफ्टर ट्याक्स हाम्रो कति आएको छ भन्दा 1,43,000। अब यो दुईटा जोडिदिउँ, जोड्दाखेरि कति आउँछ 8,43,000 आयो। ल अब अरू छैन यहाँ जाने। अब ल्याबिलिटीतिरको आइटमलाई हामी टोटल गर्नुपर्छ। टोटल गर्दा 13,28,000 नै आयो भने हिसाब मिल्यो भनेर बुझ्छौँ, नभए आएन भने फेरि कतै गडबड भयो भनेर बुझ्नु पऱ्यो। 1,85,000 plus 3 lakh plus 8,43,000 गर्दाखेरि 13,28,000 नै यहाँ आयो हाम्रो है। 13,28,000 हाम्रो ल्याबिलिटी साइड पनि आयो। एसेट साइडको टोटल एसेट 13,28,000 नै थियो, ल्याबिलिटी साइड पनि कति आयो 13 लाख हाम्रो 28,000 नै आयो। त्यो भएपछि हाम्रो हिसाब मिल्यो भनेर बुझ्नु पऱ्यो। अब यसलाई यहाँ लेख्नु पऱ्यो total liabilities and stock holders equity. ल यसरी आजको यो भिडियो क्लासेसमा हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट सोधेको क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।